यस्तो बब्बाल सेकुवा अनि लोकल भालेको मासु र भात खान चाहिँ हामी कहाँ पुग्यौँ त? इटहरीमा गर्मी बढेपछि हामी निस्क्यौँ भेडेटारतर्फ। भेडेटारको चिसो मौसममा तात्तातो लोकल थुक्पा खानुको मजा नै बेग्लै छ। चिसो मौसममा तात्तातो थुक्पाको मजा हामी सबैले लिइरहेको थियौँ। त्यसपछि हामी निस्क्यौँ अप्ठ्यारो उकालो बाटो हुँदै नाम्चेतर्फ। यताको मौसम यस्तो बबाल थियो कि मैले चाहिँ इटहरीको गर्मी नै बिर्सेँ। यो तिते को कसलाई मनपर्छ? मैले चाहिँ फर्स्ट टाइम खाएर होला, मलाई चाहिँ खासै मिठो चाहिँ लागेन। त्यसपछि हामी लाग्यौँ सेकुवा पोल्नेतर्फ। सेकुवा यस्तो लभली थियो कि मलाई त अति नै मजा नै आयो भने सबैजनाले इन्जोय पनि गरिराख्नु भएको थियो। त्यसपछि खाना खाने पाला आयो। अब नेपाली भइसकेपछि भात नखाइकन त कसरी बस्नु भनेर हामीले चाहिँ लोकल भालेको सुपसँग भात अर्डर गरेको थियौँ।
खाना आयो।
थोरै थोरै छ त, लिनुहोस् न।
धन्यवाद आन्टी।
यताको खाना चाहिँ मलाई अति नै बबाल लाग्यो भने सबैजनाले इन्जोय गरिराख्नु भएको थियो। घरभन्दा बाहिर आएर खाए पनि आफ्नै घरमा बसेर खाएको जस्तो फिल हुने रहेछ। यदि तपाईँहरू पनि कतै घुम्न जाने प्लान बनाउँदै हुनुहुन्छ भने होमस्टे गएर बस्नु होला, अति नै बबाल नै मजा आउँछ। So thanks for watching and follow for more video.